हर्क साम्पाङ जस्ता एउटा इमान्दार श्रम पिताको जन्म प्रत्येक नगर र गाउँपालिकामा जन्म्यो भने त्यो गाउँपालिका र नगरपालिकाले मुहार राज्य कोषबाट होइनन्, त्यहीँको जनताको देश भ्रष्टाचारमा लिप्त होइन, प्रक्रिया मिलाएर जुन भ्रष्टाचारहरू गरिरहेछन् अहिले तपाईँको त गाउँघरका चाहिँ वडा अध्यक्षदेखि लिएर चाहिँ त्यहाँका नगरपालिकाहरू चाहिँ अधिकांश ठाउँमा चाहिँ बेरुजूहरूको चाहिँ एकदम चाहिँ चाङ बढेको छ, भ्रष्टाचारको चाङ बढेको छ।
हो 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 हो
यस्तो अवस्थामा हर्क साम्पाङ जस्तो एउटा चाहिँ अद्भुत चमत्कारी मेयर होइन हाम्रो बिचमा एउटा छुट्टै पहिचान लिएर चाहिँ उभिनु भएको छ। हर्क साम्पाङ हुन प्रयत्न गर्नु पऱ्यो। म सोलु दुधकुना नगरपालिका मेरो गाउँपालिका त्यहाँ म हर्क साम्पाङ हुनु पऱ्यो र त्यो हर्क साम्पाङको विचारलाई अझै हामीले पूर्वको चाहिँ मेचीदेखि पश्चिम महाकालीसम्म हामीले आम नेपाली जनताले मत दिँदाखेरि मासु भात पैसा कतिसम्म देख्यो भने एउटा ठाउँमा चुनाव आउँदाखेरि खेताला जानुपर्ने, खेत गोड्न जाने मान्छेहरू खेत गोड्न नगएर चप्पल लाएर आएको नेताहरू अहिले महलमा बस्छ।
हो हो पश्चिमको महाकाली
चप्पल लगाएको नेतालाई सिंहदरबारमा पठाउने जनता अहिले पनि चप्पलै लाएर बस्छ।
चप्पलै ओ।
तपाईँको समर्थक त भए भए त्यसमा त अब मलाई त हजुरले बुझाउनै पर्दैन, म हजुरकै समर्थक हुँ होइन। जहाँ जहाँ पनि म हजुरको चाहिँ एकदम प्रशंसा गर्न चाहन्छु, त्योबाट प्रेरणाको चाहिँ एउटा के अरे शक्ति प्रदान गर्छ भनिरहन्छु। मलाई त अब हजुरले सम्झाउने बुझाउनै पर्दैन। अब हजुरकै छेउको उपमेयर चाहिँ हजुरको विरोध गरिरहेको छ, स्वतन्त्रलाई समर्थन ए हामीले विरोध गर्नुपर्छ, सुनको जुत्तै दियो भने मलाई साइज मिलेन भन्नुपर्छ होइन। अब ल सबै वडा अध्यक्ष मलाई एउटा सुनको जुत्ता दिन्छु भने चाहिँ हर्क साम्पाङले घोषणा गर्यो भने।
नमस्कार दर्शकवृन्द, निकै लामो समयपछि फेरि पनि आज म उपस्थित भइसकेको छु। यहाँ हेर्दै हुनुहुन्छ न्यू इन्टरटेनमेन्ट च्यानल र अहिले चाहिँ हामी मेरो स्टुडियो जहिले पनि भन्ने गर्छु, मेरो स्टुडियो यस्तै छ कि ढुङ्गा खोला खल्सी बास यति हो, अर्ग्यानिक स्टुडियो। र मेरो साथमा चाहिँ को हुनुहुन्छ होला भन्ने कुरो पनि यहाँले थाहा पाइसक्नु भएको छ हाइलाइट हेरेरै। पक्कै पनि आज मसँग हुनुहुन्छ अभियन्ता, र तपाईँलाई के भनेर चिनिन्छ?
मलाई धेरै मानिसहरूले आदिवासी जनजातिको अभियन्ता भन्छ।
हो, अभियन्ता पक्कै पनि आंकजी सेर्पा हुनुहुन्छ। उहाँसँग म भलाकुसारी गर्ने नै छु। धरानमा आउनु भएको छ उहाँ। धरानमा आइसकेपछिको यो माहौल उहाँले यहाँ डुल्दै हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। हजुर,
धन्यवाद। सेवा जय हर्क साम्पाङ भन्न चाहन्छु।
सेवा
हाम्रो चाहिँ एकदम श्रद्धेय होइन चर्चित श्रमपिता होइन हाम्रो माननीय हर्क साम्पाङज्यूको यो अद्भुत सृजनामा आज बसेर तपाईँसँग चाहिँ भलाकुसारी गर्न पाएको छु, जनताको बिचमा आएको छु, त्यसको लागि म हजुरलाई एकदम धन्यवाद दिन्छु।
श्रमपिता हो हस्, धेरै धेरै धन्यवाद। अनि भनेपछि आराम कुशलै हुनुहुन्छ अहिलेसम्म?
एकदम आराम छ।
के कामले धरानसम्म यहाँको यात्रा अलिकति सुनाइदिनुहोस् न। हिजो आज अलिकति सामाजिक सञ्जालमा यहाँले कम कम देखेको कारणले मैले सोध्न चाहेँ होइन।
हो, धरान मेरो चाहिँ जनता समाजवादी पार्टीको प्रदेश नम्बर 1 को इटहरीमा 2 दिन प्रशिक्षण कार्यक्रम थियो। त्यो प्रशिक्षण कार्यक्रममा साथीहरूसँग अन्तर्क्रियात्मक कार्यक्रम सञ्चालनको लागि जनता समाजवादी पार्टीको विचार, सङ्गठन र पहिचानको आन्दोलनको बारेमा आम जनतालाई एउटा चेतना अभिवृद्धि गर्ने त्यो प्रोग्रामले
हजुर हजुर, ओहो हजुर, भनेपछि हाम्रो अशोक
अशोक कुमार राई, राजेन्द्र श्रेष्ठजी सङ्घीय परिषद अध्यक्ष हुनुहुन्छ, केन्द्रीय अध्यक्ष हाम्रो अशोकजी हुनुहुन्छ।
कुमार राई, हजुर हजुर,
उहाँहरूले चाहिँ उपेन्द्रजीसँग छुटेर खोलेको पार्टी हो, छुट्टै जनता समाजवादी पार्टी भनेर दर्ता भएको छ, त्यसैको प्रोग्राममा आएको छु।
हो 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 हो। भनेपछि अहिले त्यसमै बिजी व्यस्त हुनुहुन्छ।
हजुर,
पूर्वको यात्रा हजुरको कहाँ कहाँसम्म भयो, कहाँ कहाँ हुने हो अब?
पूर्वको यात्रा मेरो यही समय हो र आज प्रदेश नम्बर 1 का चाहिँ नै सम्भावित एका दुईवटा मन्त्रीहरूसँग, प्रदेश प्रमुखसँग पनि भेट्ने प्रोग्राम थियो।
हजुर हजुर,
उहाँ काठमाडौँ हुँदैछ। सम्भव हो भने एक दुईवटा मन्त्रीज्यूहरूसँग अथवा एक दुईवटा मान्यज्यूसँग यो सोलु र ओखलढुङ्गाको सिमानामा पर्ने पूर्वको मनोकामना भन्ने चाङ्गे स्थान मन्दिर छ, त्यो मन्दिरको चाहिँ भौतिक विकासको चाहिँ योजनाको बारेमा छलफल गर्न जोड्दैछु।
हो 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 हो, जुट्दै हुनुहुन्छ। सम्भव कतिको देखिराख्नु भएको छ? हुन त अब अहिले यो जनता समाजवादी पार्टी अलिक छुट्टै पार्टी, राजनीतिक भन्दा अलिक छुट्टै पार्टी हुनुहुन्छ होइन? ताकि मलाई जनता समाजवादी पार्टीले हाम्रो धरानकै एकजना क्रियाशील सदस्यले के भन्नुभएको थियो भने, एउटा यस्तो पार्टी हो जनता समाजवादी पार्टी जो मेयर हर्क साम्पाङले राम्रो काम गरेको छ भने जानुहोस् तपाईँहरू सघाउनुहोस्, अरूले त्यस्तो भन्दैन है भन्ने खालको कुरो गर्नुहुन्थ्यो क्या। यहाँलाई के लाग्छ त्यो?
हो, हाम्रो के अरे हर्क साम्पाङजी र हाम्रो बिचको सामिप्यता राम्रो छ।
हो
उहाँ पनि पहिचानकै मुद्दा उठाएर मेयरको रूपमा स्थापित हुनुभएको हो।
हो हो,
उहाँको जुन एउटा अभियान छ, काकाकुल धरानमा पानी खुवाउने अभियान, हाम्रा खानेपानी मन्त्री प्रदीप यादवज्यूको पहलमा मलाई जहाँसम्म लाग्छ सप्तकोशीको पानीलाई यहाँ ल्याउनको लागि 8-9 अर्बको चाहिँ योजना दाता चाहिँ फाइन्ड आउट भएर त्यो प्रक्रिया अगाडि बढेको छ।
हो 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 ठुलो जोडमा छ अहिले
त्यसमा विशेष पहल कदमी हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष अशोक कुमार राईज्यू, जसको निर्वाचन क्षेत्र हाम्रो मेयर साहबकै चाहिँ क्षेत्रमा पर्दछ र उहाँहरूको बिचमा एउटा आत्मीयता पनि छ, एउटा चाहिँ एकअर्काप्रति सहयोगात्मक भावना पनि छ र समग्रमा श्रम पिताको चाहिँ भावनाप्रति चाहिँ समग्र चाहिँ 3 करोड नेपाली जुटिराखेको बेलामा जसपा त्योभन्दा पृथक भएर बस्न सक्दैन।
ओहो
त्यही कारण न्यायको लडाइँमा जसपा जहिले पनि जोसुकैको साथमा हुन्छ।
किनभने हरेक पार्टीले हरेक जातले गर्ने भनेको त एउटा देशको लागि हो नि त हैन, व्यक्तिको लागि त सम्भवतः मेरो विचारमा नगर्ला है भन्ने हो।
हो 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 हो
किनभने तपाईँ सोसल अभियन्ता हुनुहुन्छ भने सामाजिक अभियन्ता, तपाईँ व्यक्तिको लागि त कुद्नु भएको होइन नि, हैन, एउटा समाजको लागि हैन, एउटा कुनै व्यक्तिलाई गाह्रो साह्रो परेको व्यक्तिलाई उद्धार गर्नको लागि हिँडिराख्नु भएको छ नि त।
हजुर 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 हो हो
यो पनि त एउटा विशुद्ध एउटा राजनीतिकमा नभएर जनताको लागि गरिराखेको काम हो नि त यहाँको पनि, होइन?
हो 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 हो। मलाई जहाँसम्म लाग्छ अब अहिले हामीले हेर्नुपर्ने भनेको चाहिँ एउटा देशको लागि समग्रमा, अर्को चाहिँ नेपालको सन्दर्भमा उत्पीडन परेका श्रमजीवी श्रमिकहरू होइन, उत्पीडन परेका चाहिँ राष्ट्रियताहरू होइन, अनि उत्पीडन परेका लिङ्गहरू जो महिला र अल्पसङ्ख्यक यौनिक अल्पसङ्ख्यकहरू छन्, उत्पीडन परेका चाहिँ जातहरू जस्तै दलितहरू छन्, वर्गहरूमा अपाङ्गहरू छन् होइन, अनि अल्पसङ्ख्यक धार्मिक समुदाय जस्तै किराँत, क्रिस्चियन, इसाईहरू, यिनीहरूमा अहिले पनि त्यो धार्मिक स्वतन्त्रताको अनुभूति गर्न पाएका छैनन्।
देशको लागि हो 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 हो
त्यस कारणले मलाई एक प्रकारको उत्पीडनको मुक्तिको लागि सडकमा आन्दोलन गर्न पायो भने मलाई के लाग्छ भन्ने मैले एउटा चाहिँ मानव भएर, एउटा अभियन्ता भएर मेरो आफ्नो चाहिँ के अरे भूमिका निर्वाह गरेँ जस्तो मलाई लाग्छ।
हो हो पक्कै पनि, पक्कै पनि।
हजुर हजुर हजुर
जस एउटा त्यो समाजको लागि यहाँले गरिराख्नु भएको छ होइन। अब धरान आउनु भएको छ, धरानकै सेरोफेरोमा म यहाँसँग कुराकानी गर्नेछु।
हजुर
जुन आज तपाईँ यो श्रम पार्क, यो श्रमदानबाट बनिएको छ, यहाँ बिना राष्ट्रको बजेट छैन।
हजुर।
यहाँ यो सबै तपाईँले देख्दै हुनुहुन्छ, पहाडीको ग्याबेनवालाहरू, यो बिरुवाहरू तपाईँले जुन यहाँले त्यो ब्रिजमा हिँड्नुभयो नि, मितेरी पुलमा हिँड्नुभयो, सबै दाताहरूबाट चाहिँ श्रमबाट बनेको छ। कस्तो लाग्यो तपाईँलाई यो ठाउँ?
21औं शताब्दीमा सिङ्गो राष्ट्र राज्यको कोष दुरुपयोग गर्नेतर्फ लागिराखेको बेलामा आज एउटा सामान्य परिवारमा जन्मेको हर्क साम्पाङ श्रमको आधारमा पब्लिक पार्टिसिपेसन अथवा जनसहभागिताको आधारमा विकास अहिले पनि नेपालमा सम्भव छ र साँच्चै एउटा हर्क साम्पाङ जस्ता एउटा इमान्दार श्रम पिताको जन्म प्रत्येक नगर र गाउँपालिकामा जन्म्यो भने त्यो गाउँपालिका र नगरपालिकाले मुहार राज्य कोषबाट होइनन्, त्यहीँको जनताको पार्टिसिपेसनबाट। अहिले मैले हेरेँ, तपाईँले भन्नुभयो माछा पाल्ने के भन्छ सानो त्यो पोखरीमा पनि एउटा कुनै परिवारले दाता गरेको छ, त्यो तल एउटा बुद्धको मूर्ति बनाएको छ, त्यो पनि आफ्नै ढङ्गले ल्याएको छन्।
हो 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 हो
त्यो पुलहरूमा प्रत्येकजना कम्पोनेन्ट यहाँको जुन विकासका जुन खण्ड खण्डहरू छन्, त्यो खण्ड खण्डमा उहाँले दुईवटा कुरा जनताबाटै आर्थिक सहयोग पनि जुटाएको छ।
हो हो
त्यो आर्थिक सहयोग प्रयोग गरेर यसको निर्माण पनि फेरि जनताकै श्रमदानबाट जुटेको छ।
जनताकै श्रमदानबाट गरेछ,
र अद्भुत कुरा त के हो भन्दाखेरि सक्ने आर्थिक रूपले सम्पन्नले त सक्नेले आर्थिक सहयोग गर्यो, आर्थिक सहयोग नगर्नेले आफ्नो चाहिँ तन पनि दिनुभयो होइन, धन र तनको कुरा भयो।
सहयोग गर्नुभयो। हो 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 हो
अब मनको कुरा के भन्दाखेरि 60-70 वर्षको बुढाबुढी जो ढुङ्गा उचाल्न सक्दैन, जो पैसा दिन सक्दैनन्, उसले के चाहिँ गरेको देख्यो भन्दाखेरि बजारमा आफ्नै घरमा चाहिँ बनाएको सेलरोटी यहाँ श्रम गर्ने मान्छेहरूका लागि पटुकामा पोको पारेर यहाँ बाँड्दै गरेको पनि देखेँ क्या। यो सबै मन छुने कुरा हो। मैले अहिले 21औं शताब्दीमा देश भ्रष्टाचारमा लिप्त होइन, प्रक्रिया मिलाएर जुन भ्रष्टाचारहरू गरिरहेछन्, अहिले तपाईँको त गाउँघरका चाहिँ वडा अध्यक्षदेखि लिएर चाहिँ त्यहाँका नगरपालिकाहरू चाहिँ अधिकांश ठाउँमा चाहिँ बेरुजुहरूको चाहिँ एकदम चाहिँ चाङ बढेको छ, भ्रष्टाचारको चाङ बढेको छ।
हो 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 हो
यस्तो अवस्थामा हर्क साम्पाङ जस्तो एउटा चाहिँ अद्भुत चमत्कारी मेयर होइन हाम्रो बिचमा एउटा चाहिँ एउटा छुट्टै पहिचान लिएर चाहिँ उभिनु भएको छ। यो हाम्रो लागि एउटा ठुलो गर्वको विषय हो र मेयर साहबबाट नै सबले चाहिँ प्रेरणा प्राप्त गर्दै सबैले अब सबै गाउँपालिकाको हर्क साम्पाङ हुन प्रयत्न गर्नु पर्यो। म सोलु दुधकुना नगरपालिका मेरो गाउँपालिका त्यहाँ म हर्क साम्पाङ हुनु पर्यो र त्यो हर्क साम्पाङको विचारलाई अझै हामीले पूर्वको चाहिँ मेचीदेखि पश्चिम महाकालीसम्म हामीले लान सक्यो भने विकासमा हामी आत्मनिर्भर हुन्छौँ, होइन?
हो हो पश्चिमको महाकाली। पक्कै पनि। जस्तै अब यसरी होइन, जुन अब यो जनताबाटै बनिएको संरचनाले जनताले नै तपाईँले भन्नुभयो हर चिज खण्ड खण्डमा यहाँ जनताको पसिना छ।
खण्ड एकदम।
तर अहिले फेरि यहाँबाट जुन तपाईँ अहिले सम्भवतः त्यहाँ पैसा तिरेर निस्किनु भयो होला होइन, त्यो पैसा फेरि राज्य कोषमा जम्मा हुन्छ। अब हेर्नु है, यो त राज्यको लागि पनि भयो नि त एउटा होइन। यसरी एउटा जनताबाट हामीले जनताको भोटलाई मात्रै प्रयोग गर्ने होइन क्या, जनताको भोट सँगसँगै उहाँको शक्तिलाई पनि, जनताको शक्तिलाई पनि, एउटा श्रमलाई पनि प्रयोग गर्दाखेरि त यो त्यस्तो बनिनु त धेरै टाइम नलाग्ने रहेछ नि त दाइ होइन?
सुन्नु, उहाँले आफू मात्र होइन, तमाम धरानका नगरवासीहरूलाई यसको विकासमा सहभागी गराउनु भयो। उहाँ र म एउटा मेरो साथी कुरा गर्दै थियो, अनुत्पादक समय घरमा बसेर टिभी हेर्ने, सुतेर बस्ने समय होइन, काम केही छैन, स्वस्थ हुन्छ भनेर जगिङ गरिरहेछ उकालोमा।
हो हो, क्यारम बोर्ड खेल्ने, चेस खेल्ने, जोकिङ, हो हो,
आज ढुङ्गा बोकेर पनि स्वस्थ मान्छे हुन्छ हुँदैन हुन्छ नि त।
हुन्छ नि त।
मेयर साहबको नेतृत्वमा आज कतिजनाले वेट घटायो होला भन्नुहोस् न। हिजो बेडेटारको उकालोमा जाने मान्छेहरू अहिले चाहिँ कामै गरेर वेट घटाएको छ, होइन?
हो हो, छ छ छ,
जनतालाई एउटा सहभागी हुने अवसर, राष्ट्र निर्माणमा सहभागी, यो उहिले बरु पञ्चायत कालमा थियो क्या, होइन?
थियो हो। पहिले पहिले गाउँघरमा इभन अहिले पनि श्रम गर्नुपर्छ, अझै पनि छ।
हो
तर यसरी व्यापक रूपमा उहाँले जस्तो अब यो त अभियानकै रूपमा त उहाँले त गर्नु गाउँ छैन नि त।
एउटा अभियानको रूपमा एक्ज्याक्टली। अब किन चाहिँ त्यसो गर्नु, जनता चाहिँ उहाँप्रति आकर्षित भयो भन्दाखेरि उहाँ निष्पक्ष श्रम पिताको रूपमा उहाँले आफ्नो पहिचान स्थापित गर्नुभएको छ। यो मान्छेको पछाडि श्रम गर्यो भने हाम्रो श्रमलाई चाहिँ धोका दिनेवाला छैनन्, हाम्रो श्रम भजाएर यसले अकुत सम्पत्ति पनि कमाउने छैनन् भन्ने विश्वास जागृत गर्नु महत्त्वपूर्ण छ। अब अन्य नगरपालिकामा त श्रम गर्ला, फेरि उहाँ बिल चाहिँ नगरपालिकामा पेस गर्दा त्यसको अरबौँ लैत फलाना खोलामा पुल बनाएको पैसा निकालेर खाने मेयरहरू पनि होला नि त, होइन?
अरब हो छ नि,
त्यही कारणले नम्बर 1 जनविश्वास हो। नम्बर 1 तपाईँले जनताको विश्वास आर्जन गर्नु पर्यो, होइन? मैले अघि नै भने कि बुद्ध वाणी अनुसार संसार परिवर्तन गर्छु भन्ने व्यक्तिले परिवर्तनको सुरुवात आफैबाट गर्नुपर्छ।
आफूबाट सुरु गर्नुपर्छ।
आज हर्क साम्पाङ टेबलमा बसेर ल तिमीहरू त्यहाँ जाऊ त्यो खोलामा ढुङ्गा बोक्यो भने कोही पनि बोक्नेवाला छैन।
कोही पनि आउँदैन थियो, एउटा माइक टेक्रो माइक बोकेर।
आफै यहाँ खुकुरी बिरेर पुरा त्यो एउटा माइक बिरेर भएन चाहिँ हिलो सर्ट लगाएर आज जुन प्रकारको जनता सँगसँगै चाहिँ उहाँले काम गरेर देखाउनु भयो नि, त्यो काम देखेपछि कसैले पनि उहाँमाथि आशंकाको एउटा सानो चाहिँ उस्तो दृष्टिले पनि हेर्न सकेनन्। उहाँप्रति जनता यति विश्वास भयो कि जनता उहाँले जे भन्छ त्यो गर्न तयार भएर अहिलेसम्म त्यो साथ भएको छ। मलाई जहाँसम्म लाग्छ अहिले धेरै ठाउँमा चाहिँ उहाँले श्रमकै आधारमा चाहिँ प्रोजेक्टहरू गरिराख्नु भएको छ।
धेरै धेरै, किनभने धरानमा कतिपय मान्छेहरूले त परिवर्तन भएन, कामै भएन भन्ने खालको देखिरहँदाखेरि तपाईँ हुन त विगतमा पनि आउनु भएको थियो होला धरान, र अहिले आउँदाखेरिको धरानको डिफरेन्स चाहिँ कतिको यहाँले फरक पाउनु भयो?
हजुर हजुर आए होइन, पहिले पानीको हाहाकार थियो, तत्काल उहाँले पानीको हाहाकारलाई एक प्रकारको चाहिँ कुन चाहिँ एउटा खोला, पुवा खोला कि कहाँको पकुवा खोलाको पानी ल्याएर उहाँलाई त्यो एक हदसम्म उ गर्नुभयो।
पकुवा खोला,
उहाँले एउटा दीर्घकालीन सोच बनाएर अगाडि आइराख्नु भएको छ।
कोशीको दीर्घकालीनको लागि
अब यहाँ एयरपोर्टको कुरा चल्दाखेरि उहाँलाई हाँसोको पात्र बनायो।
बनायो।
किन भन्दाखेरि उहाँले एकदम आज विराटनगरमा ल्यान्ड गरेको यात्री मध्येमा 80% विराटनगरबाट उँभो ताप्लेजुङतिर जाने यात्री आउँछ।
हो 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 हो,
यदि त्यो एयरपोर्ट यहाँ बनिदिएको
धरानमा बनिदिएको भए।
भए अर्को त भने चाहिँ प्रदेश नम्बर 1 को केन्द्रमा पनि आज धनकुटामा भए हाम्रो अहिलेको प्रजातान्त्रिक गणतन्त्रात्मक सङ्घीय राज्य व्यवस्थामा प्रशासन सुगमता भन्छ, जनताले सेवा लिने केन्द्रको चाहिँ समदूरीमा हुनुपर्छ।
हो हो हो,
किनभने त्यहाँको ताप्लेजुङदेखि मान्छे आउनुपर्छ, विराटनगर मान्छे धनकुटा पुग्ने 1 घन्टा लाग्छ, तर ताप्लेजुङको मान्छेलाई धनकुटा आउन 2 दिन लाग्छ।
पर्छ। अनि हो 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 हो,
त्यो दृष्टिकोणले पनि प्रशासनहरू, सेवा सुविधाका चाहिँ इकाइहरू, केन्द्रहरू समदूरीमा राख्दाखेरि आम जनतालाई त्यो सर्वसुलभ हुन्छ। त्यही दृष्टिकोणबाट मौसम प्रतिकूल हुन्छन्, त्यहाँ पानीले कहिले उ गर्न दिँदैनन्, बादल चाहिँ छाएर चाहिँ ल्यान्डिङ गर्न दिँदैनन्।
पानीले डिस्टर्ब गर्दैन।
त्यो अवस्थामा सुचारू एउटा प्लेन सञ्चालन हुने स्थिति यहाँ अब विराटनगर जस्तो विशाल भन्नु नपर्ला, तुमलिङटार जस्तो सानो एउटा चाहिँ होइन बनाइदिए पुग्यो नि त, होइन?
हो हो, डोमेस्टिकको लागि एउटा सानो।
अब डोमेस्टिक चाहिँ एयरपोर्ट जस्तो होइन, हेलिकप्टरले आउने जान सक्ने खालको बनाइदिएको भए त्यो राम्रो हुन्थ्यो।
हो हो हो,
तर उहाँलाई यही त मैले भने, उहाँलाई चाहिँ हाँसोको पात्र बनायो। त्यसको सर्वत्र चाहिँ एउटा प्रकारको चाहिँ एकदम सुनियोजित ढङ्गले चाहिँ मिडियाबाजी गरेर उहाँलाई चाहिँ एक प्रकारको हाँसोको पत्र बनाए, तर उहाँको त्यो भिजन एकदम सही छ। म आज के भन्छु भने प्रत्येक अहिले हाम्रो नेपालका जिल्ला सदरमुकामहरू कस्तो चाहिँ अवैज्ञानिक छ भने दक्षिण सिमानाको टुप्पोमा सदरमुकाम छ, त्यहाँबाट उत्तरी आफ्नो जिल्ला सिमाना पुग्न 7 दिन हिँड्नुपर्छ। तपाईँलाई थाहा छ सङ्खुवासभाको पनि त सीमा क्षेत्र त्यस्तै छ नि।
सङ्खुवासभा हो हो हो।
तपाईँ सङ्खुवासभा जिल्लाबाट माथि चाहिँ चेपा पुग्न तपाईँलाई चाहिँ त्यो बेलामा 6-7 दिन लाग्थ्यो, अहिले पनि गाडीमा त 2 दिनभन्दा त कम्ती लाग्दैन हेर्नु।
त्यो बेला हामी हिँडेर जाँदाखेरि एक हप्ता लाग्छ, लाग्दैन। हो।
अनि यसरी चाहिँ त्यो के अरे सङ्घीयता गणतन्त्रले चाहिँ आम जनतालाई समदूरीमा चाहिँ के अरे सेवा दिने कल्पना जुन गर्छन् त्यो त पुरा हुन सक्दैन। त्यस कारणले म हर्क साम्पाङज्यूको यो सम्पूर्ण अभियानहरू होइन, जस्तै चाहिँ एयरपोर्ट बनाउने अभियान श्रमकै आधारमा, किनभने अहिले नेपाल साँच्चै भनौँ भने देश गरिब भए पनि व्यक्तिहरू त्यस्तो गरिब छैन, धनीहरू छ होइन।
हो, व्यक्तिहरू हो
आज यो धरान त धेरै भूपू सैनिकहरूको वासस्थानको एरिया हो होइन।
हो हो हो। अब अहिले तपाईँले यो माथि तपाईँ जानु भएको छैन, अहिले तपाईँ त्यहाँ जानु होला, त्यहाँ अहिले गोर्खा चौतारी भनेको बृहत अब त्यो 3वटा भूपू सैनिकहरू बनिँदैछ, ब्रिटिस, इन्डियन र
हजुर, अनि सिङ्गापुर होला, हो त्यस्तो त्यस्तो पनि अहिले विदेशमा तपाईँको यति धेरै नेपालीहरू छ, आफ्नो मातृभूमिलाई के सेवा गर्न चाहन्छ, उसलाई चिन्ता पैसा पठाउनेको चिन्ता होइन, त्यो पैसा पठाएपछि त्यो सही ठाउँमा लगानी हुन्छ कि हुन्न भन्ने चिन्ता हो।
सिङ्गापुरको लाउरेहरूले त्यहाँ एउटा पार्कहरू बनाउँदैछ। अच्छा, हो हो हो,
आज हर्क साम्पाङ जाँदाखेरि 2-3 करोड पैसा एकै ठाउँमा उठ्न सक्छ, आज सन्दुक रुइत जाँदाखेरि एकै ठाउँमा 2-3 करोड पैसा उठ्न सक्छ।
उड्न सक्छ,
किनभने उहाँले जनविश्वास आर्जन गर्। आज महावीर पुनले किताब बेचेर त्यत्रो पैसा आर्जन, किन भन्दाखेरि जनताहरू कुनै न कुनै के अरे तरिकाबाट राष्ट्र निर्माणमा उनीहरू चाहिँ सहभागी हुन चाहन्छन्, तर सहभागी गराउने मान्छे नै गतिलो नभएपछि त जनताको विश्वास त हुँदैन।
किताब बेचेर हो हुँदैन।
अहिले तिनवटा पात्रलाई हेर्नु, अनि छोयाङ डोल्मा पनि गर्नुहोस् ल, डाक्टर गोविन्द केसीलाई लिनुहोस् होइन।
हो हो, केसी, हो हो हो,
यी 4वटा 5वटा पात्रलाई हेऱ्यो भने जनता उसले भनेको प्रोजेक्टहरूमा क्षेत्रहरूमा पुरा सर्वस्व लुटाउन तयारी छन् होइन।
तयारी छ नि। जनताहरू त विकास भोगीहरू छ नि त।
हो, विकास भोगी, एक त विकास होस्। मैले हिजो मेरो जाने जीवनकालमा जुन प्रकारको दुःख पाएँ, अब मेरो दर सन्तान र मेरो समुदायले त्यो दुःख भोग्नु नपरोस् भनेर चाहिँ समुदायको मुक्तिको लागि, आफ्नो दर सन्तानको मुक्तिको लागि उनीहरू त्यो चाहिँ सेवा अथवा त्यो योगदान राष्ट्र निर्माण गर्न चाहन्छन्।
यस यस,
तर अब हाम्रा राष्ट्र निर्माणहरू राष्ट्रलाई बजाएर
राष्ट्र निर्माण गर्ने भनाउँदाहरू
अकुत सम्पत्ति कमाएर हिजो चप्पल चाहिँ पड्काएर चाहिँ सिंहदरबार पसेका त्यो राजावादी भन्नुहोस्, त्यो चाहिँ काङ्ग्रेस भन्नुहोस्, त्यो एमाले भन्नुहोस्, त्यो माओवादी भन्नुहोस्, सबको चरित्र भ्रष्ट भइसक्यो।
पड्काउने मान्छे।
जनतालाई त्यो नेताहरूको एकदम खराब चरित्रले गर्दाखेरि व्यवस्थाप्रति नै उनीहरूलाई आशंका भइसक्यो। आज त्यसले गर्दाखेरि प्रतिक्रमणकारी शक्तिप्रति मान्छे आकर्षित पनि हुने एउटा खतरा बढेको छ। त्यही कारण यो कुराहरूप्रति हामी सचेत हुनुपर्छ। हर्क साम्पाङ अब हाम्रो नेपालका राष्ट्र सपुतहरूमा मलाई एकदम मन परेको डाक्टर सन्दुक रुइत, अनि अब महावीर पुन भयो, डाक्टर गोविन्द केसीज्यूलाई पनि मैले हेरेको छु होइन, उहाँ पनि ठुलो एउटा अभियान लिएर हिँड्नु भएको छ।
हो हो, महावीर पुनहरू जस्ता भए, गोविन्द केसी, हो हो
भएन हाम्रो झन् अनि छोयाङ डोल्मा होइन, अब केही नभए पनि के अरे हाम्रो चाहिँ पहिलाको हाम्रो के अरे यो माइती नेपाल चलाउने गुरुङ उहाँ मन्त्री पनि हुनुभयो।
हो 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 हो। एक्ज्याक्ट नाम मैले नि बिर्सेँ।
जे होस् उहाँको शरीर निकै लामो भयो, उहाँ चाहिँ गुरुङ समुदायको
हो। अब कर्मचारीमा हाम्रो घिसिङ छ, कुलमान घिसिङ, हो
अझै कुलमान घिसिङ हेर्नुहोस् ल। आज राष्ट्रले होइन यस्तो मानिसहरूलाई राज्य निर्माणको एउटा प्रक्रियाबाट चाहिँ पन्चाउनु राज्यको लागि ठुलो घाटा हो।
हो।
हेर्नुहोस् त्यो ठुलो घाटा
अनि अब भन्नुहोस् तपाईँ, अब कुरो गर्दै गर्दा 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 होइन, कति अर्ब फाइदामा भएको बिजुली एक महिनामा 10 अर्ब चाहिँ सापटी लिनु परेर चाहिँ काम गर्नुपर्छ भनेपछि अब हामीले के बुझ्ने?
ओहो होइन, त्यो छोडिनु, त्यो एउटा भयो, त्यो भ्रष्टाचार भयो भन्ने कुरा बुझिसक्यो, अब भन्दा अलङ्कार बुझ्यो।
बुझिसक्यो त्यो सोचे।
अब हिजो कुलमान घिसिङ हुँदाखेरि मैले न इन्भर्टर किन्नु पर्थ्यो, अहिले कुलमान घिसिङ हटेपछि मैले 4000 9 चौक 36 54 5400को मैले 900को एउटा बत्ती पाउँदछ। अहिले एकचोटि चार्ज गरेपछि चाहिँ त्यो 3-4 घन्टा बत्ती गयो होला आफै बल्ने, अनि ग्यारेन्टी चाहिँ वारेन्टी ग्यारेन्टी 1 वर्षको भएपछि आज त्यो किन्न मलाई विवश बनाएको छ।
बलिराख्ने बाध्यता बनायो। अब हेर्नु है
त्यसको मूल कारक कुलमान जस्तो जनतालाई विश्वास गरेको उज्यालोको नायक भन्नेलाई विद्युत प्राधिकरणमा लखेटेको छ।
नायक,
अब ढिलो चाँडो यो देशमा फेरि अन्धकारमय हुने छ।
सम्भावना देखिसकियो।
अथवा उज्यालो तपाईँले पाए पनि तपाईँले त्यो पैसा किन्नुपर्छ। कुलमानले जुन ढङ्गले सर्वसुलभ दिएको थियो अब होइन कि अब त फेरि जेनेरेटर बालेर उज्यालो पाउनुपर्ने अवस्था, इन्भर्टर किनेर यस्तो अवस्था सिर्जना राज्यले गर्यो, हाम्रो देशको लागि दुर्भाग्य हो।
इन्भर्टर बालेर।
त्यस कारणले म के भन्न चाहन्छु हाम्रा जुन सम्माननीय प्रधानमन्त्रीज्यूलाई अहिले पनि म यो जुन भूमिबाट उहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, कुलमान घिसिङ निकाल्ने समय भएको छ। देशलाई अब नेपाल भनेको एउटा जल सहको एउटा ठुलो प्रचुर सम्भाव्यता भएको ठाउँ हो।
हो हो।
यहाँ जलविद्युतबाट अथाह बिजुली उत्पादन गरेर आज हाम्रो चुलोदेखि लिएर हाम्रो यातायातदेखि लिएर समग्र चाहिँ जुन अहिले हामी चाहिँ विदेशी चाहिँ डिजेल पेट्रोल मट्टीतेल किनेर हामीले जुन जुन शक्ति उत्पादन गरेको छ त्यसको वैकल्पिक शक्ति भनेको चाहिँ विद्युत नै हो, जुन हाम्रो चाहिँ बग्ने पानीबाट निःशुल्क चाहिँ उत्पादन भइराखेको छ, खेर गइराखेको छ होइन।
जलस्रोतको दोस्रो धनी। हो हो हो। खेर गइरहेछ अहिले यसलाई खासो भने त होइन।
त्यस कारणले अब भुटानले चाहिँ नि इन्डियामा बग्ने पानी लिटरमा चाहिँ बेचेर पैसा कमाएछ, इन्डियामा चाहिँ जाने बिजुली चाहिँ बाट अरबौँ खरबौँ चाहिँ सम्पत्ति आर्जन गरेको छ। भनेपछि हाम्रो यो प्राकृतिक स्रोत साधनको चाहिँ दोहन मित्र राष्ट्रहरूले चित्तमा गरेको छ र त्यसलाई एउटा चाहिँ के अरे उपलब्धिमूलक बनाउनलाई कुलमान घिसिङले जुन प्रकारको अभियान ल्यायो त्यो अभियान आजै समाप्त गर्नलाई कुलमानलाई केही नभए पनि मिनिमम अर्को 10 वर्ष विद्युत प्राधिकरण प्रमुख बनाउनुपर्छ।
हो। पर्थ्यो, हुन्छ क्या
कुलमानले त्यो बिचमा केही समस्या उत्पन्न गरायो भने त जनताले दण्डित गर्न तयारै छ। र अहिलेसम्म हामीलाई लाग्दछ कुलमानले त्यस्तो खालको चाहिँ जनताको नजरबाट तल खस्कनुपर्ने कुनै काम गरेको छैन।
पक्कै पनि।
त्यस कारणले म प्रधानमन्त्रीज्यूलाई यो असाध्यै अर्ग्यानिक भूमि, असाध्यै स्वच्छ पवित्र भूमिबाट म अनुरोध गर्न चाहन्छु, हुन्छ भने कुलमान घिसिङलाई अहिले पनि विद्युत प्राधिकरण फर्काउनुहोस्, त्यो जनताले तपाईँको चाहिँ जय जयकार गर्नेछ। त्यसो गर्नु सक्यो भने तपाईँलाई
जिन्दगीमा होइन एउटा त राम्रो काम गर्नुहोस् भन्ने तपाईँको आग्रह उहाँलाई है।
एकदम एकदम।
अब यसरी कुरा गरिरहँदाखेरि होइन यो भूमिमा हामी टेकेर गफ गरिरहेका छौँ यति बेला होइन। तपाईँहरूको अभियानतिर त यहाँहरू लागिराख्नु भएको छ, अब के छ हजुरको योजनाहरू होइन, यो पनि अलिकति बताइदिनुहोस् न, जनताले तपाईँले हेरिराख्नु भएको छ होइन।
अब यस्तो हो, हाम्रो योजना नेपालमा अथवा वर्तमान अवस्थामा हिजो नेपाल भन्ने राज्य निर्माण भएर अहिलेसम्म आइपुग्दाखेरि झन्डै झन्डै 400 वर्षको शासन इतिहास छ।
हो हो।
शासकमा राणा, शाह, निर्दल, बहुदल, गणतन्त्र, सङ्घात्मक राज्य व्यवस्थामा आइपुग्दा पनि अहिले पनि यो देशका आम नेपाली जनता शिर निहुराएर बस्नुपर्ने अवस्था छ।
बहुदल
अर्काको भारतमा 72-75 वर्षमा एउटा संविधान लेखे, हाम्रो नेपालमा 78 वर्षमा 7वटा संविधान लेखे, अहिले पनि त्यो संविधान अधुरो छ, अपुरो छ।
लेखे।
कुन मानेमा अधुरो अपुरो छ भन्दाखेरि त्यो संविधान सिंहदरबारमा बस्ने शासकहरूको राजनीतिक सन्तुलन मिलाउने साधन बन्यो। हामी उत्पीडन परेका वर्गहरू, श्रमिक वर्गका मुद्दाहरू, राष्ट्रिय उत्पीडन परेका हामी आदिवासी मधेसीहरूका मुद्दाहरू पार्टीलाई राज्य सत्तामा बनाउने सिँढी बन्यो र कहिले पनि त्यो संविधानमा सम्बोधन गर्ने विषयवस्तु बनेन।
हो हो। गर्ने बनेन,
हामी के चाहन्छौँ भने अब राज्यको असाध्यै तल्लो तहमा बसेको जनताको मुक्तिको लागि त्यो संविधान लेख्नुपर्छ। किन जनताद्वारा निर्वाचित संविधान सभाले बनाएको संविधान पनि आज जनतामुखी हुन सकेन, होइन, अथवा उत्पीडनमुखी हुन सकेको छैन।
सकेको छैन।
अहिले पनि महिलाहरू उत्पीडन परेका छन्, आदिवासी जनजातिहरू जाति विभेदमा परेका छन्। यो देशका चाहिँ 400 वर्ष यो देश चाहिँ आर्यहरूले सञ्चालन गरेको देशमा हो भने आर्यभित्रका चाहिँ महिलाहरू उत्पीडनमा छन्।
छन्।
वर्गीय रूपमा ती आर्यहरू अहिले पनि उसका शासक, उसका जाति चाहिँ प्रधानमन्त्री भयो भने हामीभन्दा पनि गरिब गोरु जोतेर चाहिँ भारी बोकेर खानुपर्ने अवस्थामा छ।
हो हो।
ती सबैको मुक्तिलाई यदि के अरे सुनिश्चित गर्ने हो भने अब चाहिँ संविधान पुनर्लेखन हुनुपर्छ र त्यो संविधानमा त्यो उत्पीडित श्रमिक र उत्पीडित राष्ट्रियताको सन्दर्भहरूलाई त्यहाँ राखिनुपर्छ। त्यो अनुसार कानुन, अब धर्मनिरपेक्ष घोषणा भयो हेर्नुहोस्, अहिले पनि धर्मनिरपेक्ष राज्यको ऐन कानुन संशोधन भएको छैन। अहिले पनि धर्मनिरपेक्ष राज्यका ऐन कानुनहरू हिन्दू धर्म चाहिँ शास्त्रमा आधारित चाहिँ नि ऊ बनाएको छ, होइन?
छैन छैन। हो हो।
किन त्यस्तो बनाउनु पर्यो भन्नुहोस् त। हिजो 1819 सालमा होइन जङ्गबहादुर राणाले लेखेको ऐनलाई अहिले पनि हामीले स्वीकार्नुपर्छ भन्ने छ त? छैन।
छैन नि त।
हो, त्यही कारणले हामी अब तपाईँ यहाँ ठुलो आन्दोलन भयो गाई गोरुको मासु खाने सन्दर्भमा, होइन?
हो, ठुलो ठुलै भएको थियो।
हो, अब यस्तो खालको आन्दोलन उठ्नुको मूल कारण यो वर्तमान गणतन्त्र नेपालको संविधानले नेपाल विविधतायुक्त छ भन्ने कुरा राष्ट्रिय गानले स्वीकार्यो। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाला चाहिँ राष्ट्रिय गानले बन्यो, तर त्यो कुरा चाहिँ संविधानले स्वीकार्यो।
जाति भाषा धर्म संस्कृति छन् विशाल भन्थ्यो। आहा,
संविधान अहिले पनि एकल जातीय छ, एकल भाषिक छ, एकल धार्मिक छ। हिजो पञ्चायतकालमा दसैँमा तोप पड्काउने सेनाले अहिले साकेलामा तोप पड्काउन जानेको छैनन्, छठ पर्व जितिया पर्वमा तोप पड्काउन जानेको छैनन्, लोसारमा तोप पड्काउन जानेका छैनन्।
छैन, छैनन्।
अहिले पनि उनीहरूको लागि शिवरात्रि आयो भने तोप पड्काउन छन्। त्यही त राज्य यत्रो आमूल परिवर्तन हुँदाखेरि राज्यका प्रहरी, सेना, कर्मचारीहरूमा को मानसिकता, पञ्चायती मानसिकता हुनु राष्ट्रको लागि दुर्भाग्यको कुरा हो।
किनभने पुरानै मानसिकता, पुरानै सिद्धान्तलाई नै पछ्याइरहेको
त्यो किन रह्यो भन्दाखेरि राज्यको मूल कानुनमा त्यो मानसिकताको विकास भएन। यदि संविधान सबै जाति भाषा धर्म संस्कृति अटाउने संविधान बनेको भए त्यही ढङ्गबाट सेनाको विकास हुन्थ्यो, कर्मचारीको विकास हुन्थ्यो, शिक्षाको विकास हुन्थ्यो।
हुन्थ्यो।
अहिले पनि तपाईँको चाहिँ उहाँ के अरे तपाईँ सङ्घ सभा भन्नुभयो, सम्भवतः चेपुवाको स्कुलमा अहिले पनि सरस्वतीको चाहिँ मूर्ति राखेर मान्छेहरू पूजा गर्छन् कि जब त्यहाँका मानिसहरू जम्बियाङ भनेको हाम्रो चाहिँ शिक्षाको देवीको रूपमा छुट्टै देवता मान्ने प्रचलन छ, छैन त भन्नुहोस् न।
छ, हो हो, छ छ छ।
अहिले पनि विद्या
आफ्नो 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 एउटा ठाउँ अनुसारको, भूगोल अनुसारको, आफ्नो जात अनुसारको एउटा हुन्छ नि त संस्कार।
अब अहिले पनि लिम्बू गाउँमा चाहिँ कृष्ण जन्माष्टमी अष्टमीको दिन एउटा कोक्रो बनाएर कृष्ण जन्म्यो भनेर हलाउन सिकाउँछन्।
हो,
तर त्यो बच्चालाई साकेला यसै तेरो चाहिँ पुर्खाको चाहिँ यो सभ्यता साकेला त साकेला यसरी नाच्नुपर्छ, धान नाच यसरी नाच्नुपर्छ सिकाएको हुँदैन।
चण्डी नाच यसरी नाच्नुपर्छ।
हो त, यस्तो कुराहरू हो कि यी कुराहरू चाहिँ नि कानुन तय राज्यमा त्यो सम्बोधन हुनुपर्छ। यस्तो खालको विभेदरहित समाज होइन, विभेदरहित समाज, वर्गीय विभेदको पनि अन्त भएको, जातीय विभेद अन्त भएको, लैङ्गिक विभेद अन्त भएको, क्षेत्रीय विभेद अन्त भएको संविधान बनिसकेपछि अनि राज्य विकास उन्मुख हुन्छ। विभेद अशान्तिको बिचमा समृद्धि हासिल गर्न सक्दैन, किन त्यो अशान्ति हुन्छ। अशान्तिको बिचमा कल कारखाना चल्न सक्दैन, कल कारखाना नचलेपछि समृद्धि हुन सक्दैन।
सक्दैन, सक्दैन।
त्यस कारणले विकासको पूर्व शर्त शान्ति हो, शान्तिको पूर्व शर्त विभेदरहित समाज निर्माण हो। त्यही समृद्धिमा पुग्ने खुड्किलाको लागि चाहिँ नेपालमा विविधता भित्र भएका विभेदहरूको समूल अन्त हुनुपर्छ। त्यो समूल अन्त गर्ने मूल कार्यभार भनेको संविधान नै हो, किनभने राजनीतिलाई राज्यसँग जोड्ने भनेको संविधान।
संविधानले जोड्ने हो,
गलत दिशामा गाडी चला, बाटोमा गाडी चला भने दुर्घटना हुन्छन् भने गलत संविधानले देश चला भने दुर्घटना हुन्छ।
दुर्घटना हुन्छ।
नेपालमा अहिलेसम्मका 7वटा संविधान गलत संविधान थिए, त्यसले देशको सार्वभौम भौगोलिक चाहिँ खण्डित हुने खालका चाहिँ दुर्घटना गरेर सुगौली सन्धि, त्यसकै उसो कोशी सन्धिहरू, महाकाली सन्धिहरू, यी सबै ती चाहिँ संविधानले ल्याएका दुर्घटनाहरू हुन्, होइन?
अप्ठ्यारा बाटोहरू भनौँ न, त्यो
अनि त्यही कारणले हामी के भन्छौँ भने अब हामी जनता र देशलाई राजनीतिक दुर्गाबाट बचाउनको लागि यो त्रुटिपूर्ण संविधानलाई बनाउनुपर्छ अथवा यो नराम्रो गल्ती बाटोलाई सुधार्नुपर्छ, जसले गर्दाखेरि त्यहाँ भविष्यमा कुनै प्रकारको दुर्घटना नहोस् भन्ने हाम्रो चाहना हो।
सुधार्नुपर्छ। पक्कै पनि, पक्कै पनि त्यही अभियानमा तपाईँ हिँड्नुहुन्छ।
त्यही अभियानमा अहिले हामी लागिरहेका छौँ। हजुर,
भनेपछि अब हुन त अब अहिले जति पनि अब राजनैतिक दलका ठुल्ठुला पार्टीहरू हुनुहुन्छ, उहाँहरूको हातमा त पक्कै पनि यो देश त यस्तै हो, झन् बिग्रिने, कुनै दिन नेपाल रहला कि नरहला भन्ने अवस्था पुगि नै सकेको छ। तपाईँको विचारमा अब यो देश चाहिँ नि कसको हातमा गयो भने चाहिँ यो देश चाहिँ उभा लाग्छ, अर्थात् यो देशले चाहिँ भनौँ न एउटा न्याय पाउँछ जस्तो लाग्छ तपाईँलाई?
मलाई जहाँसम्म लाग्छ प्रजातन्त्रमा सार्वभौम सत्ता जनतामा निहित हुनुपर्छ। जनताले जसलाई राज्य निर्माणको लागि चुनेर पठाए, नेपालको वर्तमान इतिहासमा 47 साललाई गनेर ल्यायो भने झन्डै झन्डैले 40 भन्दा बढी चाहिँ के अरे 37-38 भन्दा बढी समान नागरिक देख्छ। चुनेर पठाएका नेता पार्टीले तपाईँको आकाङ्क्षा अनुसार काम गर्यो कि गरेन? गरेन भने उनीहरूलाई दण्डित गर्ने भनेको 84को समय हो।
समय हो,
84मा तपाईँको जुन के अरे नेता पार्टीप्रति जुन प्रकारको निराशा आक्रोश व्यक्त गरेको छ त्योहरूलाई दण्डित गर्ने भनेको निर्वाचन हो। निर्वाचनमा निकम्मा पार्टीहरूलाई, निकम्मा नेताहरूलाई तपाईँले दण्डित गर्नुपर्छ।
पर्छ, हो।
तर तपाईँले आस्थावान गरेका पार्टी नेताले काम गरेन भनेर विचारविहीन रासोपा रवि लामिछाने जस्तो मान्छे, विचारविहीन तपाईँको चाहिँ के अरे चाहिँ यो के अरे मेयर के अरे यो उसो ऱ्यापे काठमाडौँको तेली शाहलाई चाहिँ जिताउन जस्तो काम गर्यो।
दुर्गा प्रसाई, ए बालेन शाह, बालेन शाह,
किन? त्यसको विचार छैन। संसार बिना विचार कुनै पनि सृष्टि चल्न सक्दैन।
विचार चाहियो,
विचार चाहियो। आज रवि लामिछानेलाई गणतन्त्र सम्बन्धी तिम्रो विचार के र? उसलाई गणतन्त्र विचार उसको विचारै छैन। विचारविहीन व्यक्ति त्यो एउटा चाहिँ एउटा झुन्डा हो, होइन? त्यो होहल्ला गर्ने एउटा पार्टी हो। तर राज्य निर्माण गरेर लाग्छु भन्ने मान्छे त एउटा विचार बोकेर हिँड्नु पर्यो।
विचारसँगै
अब आज हर्क साम्पाङजी एउटा विचारले अगाडि बढ्नु भएको छ। उहाँ गणतन्त्रको पक्षधर हो, उहाँ पहिचानको पक्षधर हो, होइन? पिपुल पब्लिक पार्टिसिपेसनबाट डेभलपमेन्ट सस्टेन हुन्छ भन्ने विचार। आज बालेन शाहले जस्तो 4000 5000 नगर प्रहरी लाएर सडकमा जीवन आश्रित श्रमिकहरूलाई खेदेर पठाउने, होइन? यो काम त गर्नु भएन, होइन? जनताको सहभागिता बिनाको विकासहरू त्यो क्षणिक हुन्छ, क्षणिक हो, त्यो सस्टेनै गर्न सक्दैन।
सम्भव हुँदैन, क्षणिक हो।
त्यस कारणले म के भन्न चाहन्छु भने अबको के अरे भविष्य आम नेपाली जनताले मत दिँदाखेरि मासु भात पैसा कतिसम्म देख्यो भने एउटा ठाउँमा चुनाव आउँदाखेरि खेताला जानुपर्ने, खेत गोड्न जाने मान्छेहरू खेत गोड्न नगएर अगेनामा चारवटा अगुल्टो ल्याएर आगो बालेर घरको छानाबाट धुवाँ निकाल्ने। किनभने धुवाँ निकालेपछि त्यो पैसा बाँड्ने अथवा भोट माग्नेहरूले त या घरमा त मान्छे छ भनेर प्रश्न आउने भयो।
अच्छा,
एउटा आयो, ल है भोट मलाई भन्यो, हुन्छ हजुरलाई पक्का भन्यो, फेरि अर्कालाई पनि पैसा लियो, होइन? पैसामा आफ्नो सार्वभौम सत्ता जनतामा निहित भन्दा चाहिँ त्यो शक्तिलाई पैसामा बिक्री गर्यो भने त्यो नेताभन्दा गए गुजरेको चाहिँ त्यो जनता भयो कि भएन?
त्यो जनता हो क्या। यहाँ सबैभन्दा पहिले त हामीले नेतालाई गाली गर्छौँ। नेतालाई गाली गर्नुभन्दा पहिले आफूले आफूलाई एकचोटि प्रश्न गरौँ न।
अब तपाईँले त्यति अहिले केपी ओलीलाई तपाईँ गाली गर्नुहोस्, प्रचण्डलाई गाली गर्नुहोस्, तपाईँ के अरे माओवादीलाई गर्नुहोस्, जसलाई गर्नुहोस्, त्योलाई जन्माउने व्यक्ति भनेको तपाईँ हो।
गाली गर्नुहोस्, शेरबहादुर देउवालाई गाली गर्नुहोस्। हो हो,
अब तपाईँले त्यसले राम्रो काम गरेको छैन भने अब उपरान्त 84मा यस्ता नेताहरू मैले जन्माउँदैन, यस्ता खालका निकममा पार्टी म जन्माउँदैन, एउटा नयाँ विचार नयाँ जना उस लिएका मान्छे म जन्माउँछु भनेर लाग्नु पर्यो। किन भन्दाखेरि आज अमेरिकामा ट्रम्प जस्तो व्यक्ति कसले जन्मायो भने जनताले जन्माएन, हेर्नुहोस्, होइन?
जनताले जन्मायो नि त। हो हो,
ट्रम्प भन्ने व्यक्ति कहाँको जन बाराक ओबामा, होइन? कहाँको ट्रम्प?
ट्रम्प
जनता जनार्दन हो, जनता सार्वभौम सत्ता जनतामा निहित छ भन्ने कुरो नि त्यही हो। अनि हाम्रो आफ्नो सार्वभौम सत्ता चाहिँ एक चाहिँ के अरे किलो मासुमा 2000 चाहिँ के भन्छ रुपियाँमा, एक क्वाइल पाइपमा, होइन?
ए के हो पैसामा एउटा एक बोतल, एक बोतल बियरमा।
होइन, तपाईँको विकास भन्ने कुरा त्यो जुनसुकै पार्टी आओस् क्रमिक रूपले आउने कुरा हो, होइन? त्यस कारणले म के भन्छु भन्दाखेरि अबको 84मा नेपाली जनताले विचार एकदम अहिले तपाईँको सङ्खुवासभातिर जाने बाटो हिलम्मे छ, अनि त्यहाँ के अरे त्यहाँ भिडियो देखाउँछ, देख्यौ मासु भात खाएको भनेर त्यहाँ, होइन?
हो, एकदम एकदम हो हो छ, त्यो भिडियोहरू छ, मासु भात खाएको बाटो देखियो।
मान्छे हो देख्यो देख्यो भनेर भन्छ। त्यही कारणले त्यो पीडाबाट मुक्त हुनलाई जनता विवेकशील एउटा मतदाता भएर चाहिँ अब दण्डित गर्ने समयमा दण्डित गर्नु पर्यो।
दण्डित अरू बेला हामी जनताले सक्दैन दण्डित गर्नु। हामीले गर्ने भनेको 5 वर्षपछि भोट गएको बेला त हामीले दण्डित गर्न सकिन्छ नि त।
त्यति बेला तपाईँले तपाईँको कसी भन्छ नि, सुन सक्कली कि नक्कली चाहिँ कसीमा घोट्छ नि, त्यो पार्टीहरूलाई त्यो चाहिँ नेताहरू जो जो उम्मेदवार बन्छन् तिनीहरूलाई भाषिक कसीमा घोसिरहनु पर्यो।
हो हो
यो उँभो गयो भने मेरो मातृभाषाले को हित हुन्छ कि हुन्न सोध्नु पर्यो। जो मुलाले एउटा सार्वजनिक सभामा लिम्बूमा भाषण गर्दा त्यसले चाहिँ लिम्बूको भाषाको चाहिँ संरक्षण गर्दा तपाईँलाई पत्याउनु कुरै भएन।
भएन,
जो मुलाले यत्रो चाहिँ माननीय हुँदा प्रदेश माननीय सङ्घीय माननीय हुँदा लिम्बुवानको कुरा गर्दैन, किराँतको कुरा गर्दैन, शेर्पा लुङको कुरा गर्दैन, त्यो मुलाले जातीय उन्मुखको मुक्तिको कल्पनै गर्न सक्दैन।
सक्दैन।
त्यस कारणले ती प्रत्येक नेताहरूलाई धार्मिक कसीमा, भाषिक कसीमा, पहिचान सभ्यताको कसीमा, भ्रष्टाचारको कसीमा 8-9 वटा कसी राखेर घोटेर हेर्नु पर्यो। त्यहाँ सक्कली निस्क्यो भने त्यसलाई भोट हाल्नु पर्यो, नक्कली निस्क्यो भने कुन चाहिँ सक्कली निस्क्यो उसकोमा भोट हाल्नु पर्यो।
भोट हालियो।
त कसीको प्रयोग गरौँ। त कसी भनेको विवेक, मान्छेलाई चिन्ने विवेक।
विवेक हो। 5 वर्षमा एकचोटि त्यो विवेक आउँछ।
त्यो विवेकले सद्विवेक प्रयोग गरेर तपाईँले मत दिनुभयो भने तपाईँले चाहेको जस्तै राज्य निर्माण, तपाईँले जस्तै चाहेको राज्य सञ्चालन गर्ने पार्टी र नेता सिंहदरबारमा पुग्छ।
होइन, तपाईँले पैसा खाएपछि उसले पनि त्यो खाएको पैसा असुल्नुपर्छ।
असुल्नु पर्यो।
अनि तपाईँको बाटो बनाउँदा भ्रष्टाचार गर्छन्, बिजुलीको पोल ल्याउँदा भ्रष्टाचार गर्छन्, पाइप ल्याउँदा भ्रष्टाचार गर्छन्, होइन? साफा नाफा बराबर हो।
अनि हामी चाहिँ आयो भन्ने चाहिँ हुन्छ, फल्नाले गर्दै हुन्छ, तर उसले त्यहाँबाट कति खाएको छ भने के थाहा हामीलाई।
मैले अघि नै भने त, चप्पल लाएर आएको नेताहरू अहिले महलमा बस्छ। चप्पल लगाएको नेतालाई सिंहदरबारमा पठाउने जनता अहिले पनि चप्पलै लाएर बस्छ, होइन?
चप्पलै ओ
जनताको जीवनस्तर सुध्रिएको छैन।
सही।
नेताको जीवन सुध्रिनुको मूल कारण के भन्दाखेरि राज्य स्रोतमा उनीहरूलाई पुर्याउने जनताले विवेक
अब विवेकको खाँचो छ।
प्रयोग गर्नु पर्यो।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। यहाँ अलिकति हाम्रो स्टुडियो अलिकति खतरा भएको कारणले गर्दाखेरि यहाँलाई पनि असहज भएको फिल होला, तर हामी त्यस्तोमा बस्ने बानी भएको छ कि
ठिक छ, ठिक छ, मलाई एकदम ठिक छ, एकदम मलाई यो असाध्यै एकदम मलाई आनन्द आइरहेछ, होइन? म सधैँ स्टुडियोमा यो एसीमा आज यस्तो ओपन उसमा हेर्नुहोस् कतिको रमाइलो पसिना आइरहेछ मलाई, होइन? कति आनन्दको अनुभूति छ।
आनन्दले होइन, भिटामिन डी हामी खाइरहेछौँ यो बेला।
एकदम ठिक, एकदम ठिक छ, एकदम ठिक होइन, एकदम ठिक छ, एकदम एकदम।
यो मेरो चाहिँ फेरि स्टुडियो नै यस्तो यो
आज मलाई त्यो खोलामै भित्रै डुबुल्की मारेर दिन पायो भने कति आनन्द आउँथ्यो होला जस्तो लाग्छ के त, एकदम फिलिङ, एकदम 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 त्यो भित्र चट्ट खुट्टा डुबाएर चाहिँ गफ गर्दै, होइन?
त्यो फिल क्या, यहाँ गर्मी लागेको, त्यहाँ पानीको आवाज आइरहेको होइन। तर अहिले हाम्रो फेरि यहाँको मेयर साहबले पानी छुनु दिँदैन र अलिकति सफा छ, किनभने यो पानी खाइरहेको हुन्छ हामीले, अनि त्यसले गर्दाखेरि पानी सफा हुनुपर्छ।
ठिक छ, ठिक छ, हो हो हो, एकदम ठिक छ, सफा हुनुपर्छ, सही कुरो, सही कुरो।
अनि अब जाँदा जाँदै होइन, धरानमा तपाईँलाई होइन, अब म अलिकति हाम्रो मेयर साहबको बारेमा तपाईँलाई थोरै प्रसङ्गमा के सोध्न चाहेँ भने, तपाईँको विचारमा क्या उहाँ चाहिँ कस्तो खालको व्यक्ति हो, उहाँसँग कस्तो भिजन छ र उहाँलाई विरोध गर्ने व्यक्तिहरूलाई यहाँको सुझाव के छ?
हजुर, होइन, मैले भन्छु सत्कर्मको मेयर साहबले फेरि धेरै निराश पनि हुनुहुन्न। प्रत्येक महान सत्कर्मीहरूको सृष्टि हुँदाखेरि अधर्मीहरूको पनि जन्म भएको शाश्वत इतिहास छ।
हो, छ, हुन्छ हुन्छ,
गुलाबको फुलको मुनि त काँडा त हुन्छ। भगवान् बुद्ध जन्मिँदा पनि अङ्गुलीमाला थिए।
हो हो हो,
लगायत अन्य चाहिँ धार्मिक चाहिँ कथाहरूमा पनि त्यो सत्कर्मको छेउछाउ अधर्मीको चाहिँ समाज छ र त्यो अधर्मीलाई नै होइन सद्बुद्धि सत्कर्म परिवर्तन गर्नका लागि जन्मेका हुन्।
सत्कर्ममा सद्बुद्धिमा।
जसले तपाईँलाई विरोध गर्छन् त्यो तपाईँको लागि एउटा पथ प्रदर्शक हो। उसले कुन अर्थमा विरोध गर्दैछ, के मानेमा विरोध गर्दैछ, उसलाई तपाईँले समर्थक बनाउनु सक्नुभयो भने तपाईँको समर्थक त भए भए त्यसमा त अब मलाई त हजुरले बुझाउनै पर्दैन, म हजुरकै समर्थक हुँ, होइन? जहाँ जहाँ पनि म हजुरको म चाहिँ एकदम प्रशंसा गर्न चाहन्छु, त्योबाट प्रेरणाको चाहिँ एउटा के अरे शक्ति प्रदान गर्छ भनिरहन्छु। मलाई त अब हजुरले सम्झाउने बुझाउनै पर्दैन, अब हजुरकै छेउको उपमेयर चाहिँ हजुरको विरोध गरिरहेछन्, होइन?
हो हो
भएन। अब कतिवटा चाहिँ वडा अध्यक्षहरू अहिले चाहिँ एकदम ठाउँ ठाउँमा विरोध गर्न आइरहेछन्, तिनीहरू त्यो राजनीतिक चाहिँ के भन्छ दृष्टिकोणबाट यो गरिरहेछन्, यो कुरा चाहिँ गर्नुहुन्न। त्यसै कारणले हामीले के भन्यौँ भन्दाखेरि अहिले यो सिंहदरबारमा रहेका सम्पूर्ण अधिकारहरू होइन नगरपालिका अथवा पालिका र वडा तहमा आउनुपर्छ भन्ने सङ्घीयताको मूल उद्देश्य हो।
उद्देश्य हो,
हामी के चाहन्छौँ भने कुनै पनि नेपाली जनताले पासपोर्ट आफ्नै वडाबाट पाउन्, नागरिकता आफ्नो वडाबाट पाउन्, घर जग्गा किनबेच आफ्नो वडाबाट पाउन्, पारिवारिक चाहिँ जैजामेला मुद्दाहरू वडाबाट चाहिँ समाप्त होस्, स्वास्थ्य वडामै रहोस्, शिक्षा स्वास्थ्य के अरे उसमै आओस् र रोजगारी पनि आफू जुन वडामा बस्छ त्यही प्राप्त होस् भन्ने हाम्रो मूल लक्ष्य हो।
पाउँ हो, समाधान होस्। एकदम एकदम एकदम।
त्यही कारण यत्रो चाहिँ यो डेलिभरी अथवा यो राज्यको चाहिँ जुन सेवाहरू छन् जनताको घर दैलोमा पुर्याउनै पर्ने जनप्रतिनिधिहरूलाई दलीय चाहिँ रङ लाउनु हुन्न। त्यस कारणले चाहिँ हामीले भनेको छौँ कि स्थानीय पालिकाको अध्यक्ष वडाहरू निर्दलीय हुनुपर्छ। पार्टीको झन्डा र पार्टीको ब्यानरमा अबदेखि चुनाव लड्नुहुन्न, स्वतन्त्र उम्मेदवारबाट लड्ने हो।
हो हो
स्वतन्त्र भएपछि अब मेयर साहब उठ्नुभयो, जित्नुभयो, के उहाँ चाहिँ के जाने एमालेका विरोधी हो र? एमालेको लागि होइन, एमालेको भोटरको लागि पनि हो मेयर हो, काङ्ग्रेसको मेयरको भोटरको लागि मेयर हो, माओवादीको लागि पनि, हाम्रो जसपाको लागि पनि हो।
हो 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 हो।
र सबैको एउटा चाहिँ जनप्रतिनिधिको रूपमा चाहिँ यदि मान्य हो र यो चाहिँ एउटा सर्भिस डेलिभरी राज्यबाट जनतालाई के अरे प्रदान गरिने सेवाहरू चाहिँ जनताको घर दैलोमा पुर्याउने एउटा चाहिँ राज्य संयन्त्र हो भने यसमा राजनीतिकरणबाट मुक्त गर्नका लागि यो चाहिँ स्थानीय चाहिँ के अरे गाउँपालिका र वडाका अध्यक्षहरू निर्दलीय व्यवस्थाको आधारमा चाहिँ निर्वाचन लड्नुपर्छ। दलीय चाहिँ प्रतिस्पर्धा चाहिँ प्रदेशलाई चाहिँ नि सङ्घीय के अरे लेभलमा मात्र राख्दा ठिक हुन्छ भन्ने हाम्रो मान्यता। आज सायद आज यहाँका सबै वडा अध्यक्षहरू होला कुनै पार्टीले उम्मेदवार बनाए तापनि फलानाको भनेर चाहिँ एक दिन नहुने हो भने मेयर साहबको चाहिँ विरोध गर्नुपर्ने कुनै तुकै छैन, होइन?
हो, छैन नि।
कुनै तुक छ त? ए हामी त एमाले कहाँ मलाई स्वतन्त्रलाई समर्थन, ए हामीले विरोध गर्नुपर्छ, सुनको जुत्तै दियो भने मलाई साइज मिलेन भन्नुपर्छ, होइन? अब ल सबै वडा अध्यक्षलाई मलाई एउटा सुनको जुत्ता दिन्छु भने चाहिँ हर्क साम्पाङले घोषणा गर्यो भने अब ती एमाले काङ्ग्रेसका मेयर के अरे वडा अध्यक्ष के भन्नु त, त्यो त लिनु भएन। हेर्नुहोस्, पार्टीले उसलाई व्हिप जारी गरेको छ कि विरोध गर्नु भएन, ए सुनको जुत्ता साइजमा बेसाइजको जुत्तालाई मेयरले भने चाहिँ गुनासो गर्नेछ। गुनासो एउटा म तपाईँलाई एउटा तपाईँको दर्शकलाई रमाइलो जोक्स पनि सुनाउँछु।
पक्कै पनि।
एउटा श्रीमान है, श्रीमतीले जहिले पनि उसलाई कचकच गरेर श्रीमतीको एउटा त्रुटि नरहेको उसलाई नहुने। अनि बिहान श्रीमतीको पाला चाहिँ उसलाई सट्ट एक कप चिया र एउटा अम्लेट बनाएर श्रीमानलाई हजुर उठिसोस् न खाना के अरे चिया र ऊ खानुहोस् भनेर यसो हेरेर अम्लेट हेरेर उसलाई श्रीमतीले गाली गर्नुपर्ने। त्यहाँबाट उसले यसो घोरेर त किन बाटी हुनु पर्यो, मलाई बोइल अन्डा खानु मन छ, तैँले यो अम्लेट किन बनाइ ल्याइस् भनेर गाली गरेछ। भोलिपल्ट फेरि त्यो श्रीमतीले ओहो मेरो श्रीमानलाई त बोइल अन्डा, त्यहाँबाट उसले बोइल अन्डा ल्याएछ, ल फेरि आज बाटी पल्टिहालेछ भाइ, आज अम्लेट खान मात्रै फेरि बोइल अन्डा बनाएर ल्याएछ।
बोइल अन्डा चाहियो।
भोलिपल्ट अब यो श्रीमतीबाट गाली मुक्त हुनु परेपछि ऊ पनि आफ्नो श्रीमान साथ त खुसी लाग्दैन नि।
हो।
अनि एउटा बोइल एउटा अम्लेट बनाएछ।
एउटा
अब के गरेर गाली गरेर अम्लेट पनि छ बोइल पनि छ है। अनि यसो हेरेछ, फेरि आज जान्ने भएको अम्लेट बनाउने अन्डालाई बोइल गरेछ, बोइल गर्ने अन्डालाई चाहिँ अम्लेट बनाएछ भनेर चाहिँ यो गुनासो गर्ने मान्छेको चरित्र जे गरे पनि अन्त हुँदैन।
अम्लेट बनाएछ।
त्यही कारणले मेयर साहबले पनि यो कुरा बुझ्नु, यो जोक चाहिँ मेयर साहबले पनि सुन्नु पर्यो। गुनासो गर्ने के अरे ठाउँै छैन, गरिरहन्छ अब के तैपनि उहाँहरूलाई आफ्नो चाहिँ उसमा र गुनासोको पछि लागेर तपाईँ अगाडि बढ्नुहोस्।
ओ, तर आफ्नो काम होइन,
अगाडि बढ्ने मान्छेले आलोचनालाई सुन्नुपर्छ, त्यसलाई सम्बोधन गर्दा अगाडि बढ्नुपर्छ। तर आलोचनाको पछाडि दौडेर विकासको गतिलाई रोक्यो भने त्यो हजुरको लागि ठुलो चाहिँ उस हुन्छ।
त्यो भन्न चाहनुहुन्छ।
र म मेयर साहबलाई अहिले नै अनुरोध गर्न चाहन्छु, प्लिज दल नखोल्नुहोस्। हामी गाउँपालिकाहरू निर्दलीय हुनुपर्छ भनिरहँदाखेरि हजुर दल खोलेर चुनाव लड्नुहोस् भने तपाईँ जित्नुहुन्न। म त्यो अहिले हजुरलाई, हजुर आज निर्दलीय भएर नआएको भए दलगत प्रतिनिधित्व भएको हजुरलाई चुनाव जित्न गाह्रो हुन्छ। त्यही कारण दल नखोल्नुहोस्। यदि फेरि पनि यो के अरे यो के भन्छ नगरपालिकाको मेयर पदमा फेरि पनि दोस्रो कार्यकाल निर्वाचित हुने इच्छा छन् भने हजुर बिना दल नै यस्तै नै हर्क साम्पाङबाट चुनाव लड्नुहोस्।
मिडिया मार्फत होइन।
त्यो शुभकामना म तपाईँलाई दिन चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम धन्यवाद छ ल। एकदम यो अर्ग्यानिक वातावरणमा होइन, असाध्यै समसामयिक विषय, मेरो आदर्श पुरुष होइन, यो श्रमिक पिता भनेर मैले जहिले पनि सम्बोधन गर्छु मेयर हर्क साम्पाङ ज्यूलाई चाहिँ को बारे यो उहाँले सिर्जना गरेको यो सृष्टिमा आएर यो आनन्दको अनुभूतिसहित उत्पीडनमा परेका वर्ग जातिका कुराहरू, राष्ट्र निर्माणको सन्दर्भहरू तपाईँहरूको आम श्रोताको बिचमा राख्ने मौका तपाईँले दिनुभयो।
हस्। हो हो हो।
त्यसका लागि तपाईँलाई, हाम्रो चाहिँ प्राविधिक मित्रलाई र यो अन्तर्वार्ता हेरिराख्नुभएका लाखौँ लाख चाहिँ मित्रहरूलाई म फेरि पनि यहाँबाट यो किराँत भूमि सेवा, लिम्बुवान भूमि सेवारो, अब यसको उत्तरमा त शेर्पालुङ पनि छ, टासीदले, अनि उता कोशिला छ, जय कोच भन्दै बिदा हुन चाहन्छु।
सेवा सेवारो शेर्पालुङ पनि छ, टासीदेले। जय कोच।
ल।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई पनि।